हो।
ठिक छ हजुर।
नेपालको धर्म, हिन्दू धर्मलाई बढाउनलाई काम गरेछु भन्ने धर्मगुरुहरूले चाहिँ कस्तो म्यानिपुलेसन टेक्निकहरू युज गर्छ भनेर चाहिँ आज चाहिँ हामी कुरा गर्छौँ। सबैभन्दा पहिला चाहिँ इमोसनल म्यानिपुलेसन टेक्निक युज गरिन्छ होइन, इमोसनल म्यानिपुलेसन टेक्निक युज गर्नलाई सबैभन्दा सजिलो हुन्छ कि किनकि तिमीहरूलाई सुनाएको जुन बच्चादेखिको कहानी हुन्छ नि त्योसँग लिङ्क गर्न सजिलो हुन्छ कि तिमीहरूको धर्म, तिमीहरूको सिद्धान्त त्यही धार्मिक गुरुहरूले नै त बनाएको हो। त्यसपछि अर्को चाहिँ हामी कुरा गर्छौँ ग्यास लाइटिङको बारेमा होइन, धार्मिक गुरुहरूले ग्यास लाइटिङ कसरी युज गर्छ त्यसको बारेमा कुरा गर्छौँ। त्यसपछि हामी अर्को बारेमा कुरा गर्छौँ, सरी 3 नम्बर, अनि त्यसपछि हामी अर्को बारेमा कुरा गर्छौँ कि डर, फियरनेस, गिल्ट या भनौँ हिप्नोसिस होइन, तिनीहरूलाई चाहिँ धार्मिक गुरुहरूले कसरी युज गर्छ त्यसको बारेमा कुरा गरिन्छ। त्यसपछि आएर धार्मिक गुरुहरूले चाहिँ कसरी आफूलाई भिक्टिम, आफ्नो धर्मलाई भिक्टिम देखाएर चाहिँ युज गर्छ, यसो भिक्टिम कार्ड कसरी प्ले गर्छ त्यसको बारेमा कुरा गरिन्छ। ओके, अनि त्यसपछि हामी कन्क्लुजनमा निकाल्छौँ कि त्यो सबै धार्मिक गुरु जुन तिनीहरूले चाहिँ आफ्नो त्यो म्यानिपुलेसन टेक्निक जुन dark psychology, human knowledge, human brain, human psychology, human body language analyze गरेर र पर्ह्याप्स those sentence जुन हरेक मान्छेलाई एउटै प्रयोग गर्न मिल्छ त्यो सेन्टेन्सहरूको चाहिँ कसरी प्रयोग गर्छ त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। So first of all let's start with धार्मिक गुरुहरू इमोसन म्यानिपुलेसन। धार्मिक गुरुहरूले इमोसन म्यानिपुलेसन कसरी गर्छ भनेर। इमोसन म्यानिपुलेसनमा हामी फर्स्ट गरी तिन चारवटाको बारेमा कुरा गर्छौँ। ओके, गिल्ट, फियर, एङ्ग्रिनेस अनि सेम। यो चारवटालाई चाहिँ कसरी धार्मिक गुरुहरूले, झाँग्रीहरूले युज गर्छ भनेर। इमोसनभित्र गिल्ट एन्ड फियर एउटै पाथमा पर्छ। फियर, गिल्ट अनि एङ्ग्रिनेस। एङ्ग्रिनेसले गर्दाखेरि तिमीले कुनै यस्तो कार्य गर्छौ जसले तिमीलाई गिल्ट दिन्छ। अनि त्यो एङ्ग्रिनेस कहाँबाट आउँछ थाहा? फियरबाट आउँछ क्या। केही कुरा थाहा नपाउनु त्यो कुराबाट लाग्ने डरको बारेमा हो क्या फियर। यदि तिमीलाई केही कुरा थाहा छैन भने त्यो बारेमा तिमीलाई फियरनेस आउँछ, डर लाग्दै जान्छ। जस्तै भूतको बारेमा हामीलाई थाहा छैन नि त, त्यही भएर त हामीलाई डर लाग्छ। अनि त्यही भएर त हामी धर्मगुरुहरूको पातमा जान्छौँ, त्यही भएर त हामी झाँग्रीकोमा जान्छौँ होइन, त्यहाँबाट आउँछ फियरनेस अनि डर भइहाल्यो होइन। अनि त्यसपछि रिस या भनौँ एङ्ग्रिनेस कहाँबाट आउँछ त? धर्मगुरुहरूले बोलेको त्यो वाक्य, जस्तै म तेरै छेउको घरको छिमेकको मान्छे हो, अनि त्यहाँबाट आउँछ ईर्ष्या। त्यसले गर्दाखेरि क्राइमहरू बढ्न सक्छ। कोही सामान्य केटी, कोही सामान्य केटा तिनीहरूलाई चाहिँ बोक्सा बोक्सीको रूपमा हेर्ने गरिन्छ, त्यहाँबाट चाहिँ आउँछ एङ्ग्रिनेस। ओके, अनि गिल्ट, कस्तो खाले गिल्ट? तिमीहरूले यदि आफ्नो धर्मको पालना गर्दैनौ भने, तिमी बाहुन हो तिमीले जनै लाउँदैनौ भने, तिमी बाहुन हो तिमीले मन्त्र जप्दैनौ भने, तिमी हिन्दू हो तिमीले हिन्दू काज कर्म गर्दैनौ भने तिमीहरूलाई चाहिँ त्यहाँबाट गिल्ट प्रोभाइड गरिन्छ क्या। त्यो एउटा गिल्ट हुनसक्छ। अब जाऊँ ग्यास लाइटिङ। ग्यास लाइटिङ धर्मगुरुहरूले कसरी युज गर्छ? ग्यास लाइटिङ र भिक्टिम रोल प्लेलाई म सँगै राखेर व्याख्या गर्छु। ग्यास लाइटिङ र भिक्टिम रोल प्ले कस्तो खाले ग्यास लाइटिङ? ग्यास लाइटिङ यहाँ दुई तीन प्रकारको हुनसक्छ। सप्तामा बसेको जुन मान्छेहरू छ, यदि तिनीहरू हिन्दू धर्मको छैन भने तिनीहरूले कसरी एक्सप्लेन गर्न सक्छ त? नेपाली धर्म, संस्कृति र परम्परालाई मार्नको लागि क्रिस्चियनिटी लिएर आएर तिनीहरूले धर्मनिरपेक्षता स्थापना गरेर हिन्दू धर्मलाई मार्न खोजेको छ, हिन्दू धर्मलाई लुकाउन खोजेको छ, हिन्दू धर्मको सांस्कृतिक, हिन्दू धर्मको परम्परा, हिन्दू धर्मको ग्रन्थहरूलाई आगो लाउन खोजेको छ। अनि यो कुरालाई कहाँबाट जोइन गर्छ थाहा छ? जतिखेर पशुपति जल्यो नि, जतिखेर नेपालमा भएको मठ मन्दिरहरू तोडियो नि, जतिखेर नेपालमा भएको जुन कुराहरू जुन धर्मसँग गएर रिलेटेड हुन्छ, नेपालमा भएको कुमारी, मैले एकजनाको पोडकास्ट हेरिरहेको थिएँ, जब राजतन्त्रको अन्त्य हुनुभन्दा 3 दिनबाट नै कुमारी रोइरहेको थियो। I don't know होइन के थियो त्यो ब्याकग्राउन्ड अफ कसरी रोइरहेको थियो, I don't know. त्यही भएर त हामीलाई फियर आउँछ नि त।
अनि त्यसले भनेको कुराहरूलाई लाग्छ कि अँ सही त हो, किनकि मलाई थाहा छैन नि त्यसको पछाडिको साइन्स के हो, त्यसको पछाडि के चलिरह भनेर। अनि अब भिक्टिमनेस, अब भिक्टिम रोल प्ले कसरी खेल्छ थाहा छ? नेपालमा प्राय तिमीहरूले सुनेको छैनौ नि त धर्मको लागि फाइट भयो भनेर, तर यो कुरा म मान्दैन कि, किनकि अस्ति भर्खरै त भएको थियो जहाँ कर्फ्यू लाउन अवस्था आएको थियो नि त धर्मले गर्दाखेरि। जनकपुरमा भएको जुन हिन्दू र मुसलमान बिचको वार, फाइट, कन्फ्लिक्ट, तिमी जेसुकै भन, त्यो नेपालको मेरो लागि पहिलो हिन्दू र मुस्लिमको बिचको वार हो क्या। अनि त्यसपछि त्यो चाहिँ किन भयो? मेनली त्यहाँ दुईवटा कारणहरू छ। भिक्टिमनेस, एकजना यस्तो व्यक्तिले व्यक्तित्व दिन्छ कि जुन मुसलमानहरूलाई मन पर्दैन, त्यसपछि मुसलमानहरूले चाहिँ आफ्नो धर्म बचाउनको लागि भनेर उनीहरूले प्रोटेस्ट या भनौँ आफ्नो धार्मिक सांस्कृतिक सो गर्ने क्रिया गर्छ, आन्दोलन गर्छ। ओके, अनि त्यो हुन बित्तिकै हिन्दू धर्मको धर्मगुरुहरूसँग मिलेर हिन्दू धर्म मान्ने व्यक्तिहरूले नै आन्दोलन गर्छ या भनौँ हिन्दू धर्म रिलेटेड भएर आफ्नो सांस्कृतिक इभेन्टहरू देखाउने काम गर्छ, होइन? अब यो हुनुभन्दा थोरै अगाडि नेपालमै हिन्दूहरूले मान्ने पुज्ने गाई पूजा हुने गर्छ, होइन? गाईलाई चाहिँ हामीले चाहिँ नेपाली धर्ममा हिन्दुइजममा गाईलाई चाहिँ देवीको रूपमा मान्ने गरिन्छ। अनि कहीँबाट क्लिप, सोसल मिडियाबाट क्लिप यताउता हुन्छ कि त्यहाँ चाहिँ गाईको मासु खाइरहेको हुन्छ, गाईलाई काटिरहेको हुन्छ। अनि त्यो कुराले गएर जनकपुरको लिङ्क पनि मिलाइदिन्छ कि भिक्टिम कार्ड खेलाउने गर्छ के, हाम्रो धर्ममाथि प्रहार हुँदैछ धर्मगुरुहरूको। यो ग्यासलाइट पनि छ, भिक्टिम कार्ड पनि छ। हाम्रो धर्ममाथि प्रहार हुँदैछ, हाम्रो आमा, हाम्रो दिदीबहिनी, हाम्रो जमिन र हाम्रो परम्परामा अरू धर्मको व्यक्तिहरूले मार्ने काट्ने गरिरहेको छ। त्यसरी नै त्यो जनकपुरको आन्दोलन सुरु हुन्छ। अनि हिप्नोसिस, जुन तिमीले देख्ने गर्छौ नि धर्मगुरुहरूको झाँक्री, तन्त्र मन्त्र, त्यो सबै हिप्नोसिसमा आएर जोडिन्छ कि कुनै यस्तो प्रकारको टेक्निक जुन तिमीलाई कन्ट्रोल गर्नको लागि गरिने कार्य। जस्तै मैले तिमीलाई सर्टेन नम्बर सोच भने अनि तिमीले यदि 7 नै सोध्छौ भने अनि यो चाहिँ प्राय ह्युमन बिङहरूले सोच्ने नम्बर हो क्या। यसलाई तिमीले म्याजिकसँग लिएर जोड्न सक्छौ, मेन्टल म्याजिकमा पर्छ। इन्डियाको एकजना केटीले गर्छ, मैले नाम बिर्सेँ त्यसको। ओके, अब हामी सबैले यो म्यानिपुलेसन टेक्निकहरू थाहा पाएपछि, होइन, हामीले सबैले थाहा पाएपछि के यो कुराहरू कसरी युज हुन्छ भनेर अब हामीले गर्ने चाहिँ के, हामीले अब के बिलिभ गर्न सक्छौँ कि गडको बारेमा, के अब हामीले त्यो धार्मिक गुरुहरूको बारेमा चाहिँ बिलिभ गर्न सक्छौँ, तिनीहरूले बोल्ने शब्द, तिनीहरूले गर्ने कार्यको बारेमा? जुन धार्मिक गुरु इन्डियामा गएर भन्छ कि मैले मेरो देश बचाउनको लागि यस्तो योगदान गरेँ, अनि त्यही आन्दोलनमा गएर ढुङ्गा फालिरहेको छ। जुन धार्मिक गुरु जुन अरूको भित्रको रहेको आक्रोश, अशान्त अनि के भन्छ नकारात्मक एनर्जीहरू निकाल्ने प्रवाह गर्छ, त्यही धार्मिक गुरु जनआन्दोलन जसरी नै राज आन्दोलनमा गएर भाषण दिइरहेको छ। जुन धार्मिक गुरु जुनसँग अपार धार्मिक शक्तिहरू छ त्यसले नै बडीगार्ड लिएर हिँडिरहेको हुन्छ। जुन धार्मिक गुरु जसले भन्छ कि यो संसारी माया त्यागेर धर्मको तला हो, त्यसले नै गाडी चढेर हिँडिरहेको हुन्छ। अनि जुन धार्मिक गुरु जसले मन्त्र तन्त्र र अध्ययन गरेको हो भन्छ, त्यसले नै रेप गरिरहेको हुन्छ। मन्दिरभित्र भएको रेपलाई हामीले देवकन्यासँग लिएर जोड्छौँ, अनि बाहिर हुने रेपलाई हामीले क्राइमसम्म लिएर जोड्छौँ। यही नै फरक छ। जबकि मन्दिरभित्र रेप हुन्छ अनि त्यो भगवान बचाउन आउँदैन, त्यो बालिका कराइरहेको हुन्छ कि मेरो मासु लुसिरहेको छ, अनि हामी हेरिरहन्छौँ कि न्युजमा कि मन्दिरभित्र नै एकजना बलात्कारीले बलात्कार गरेर एक बालिकाको निर्मय रूपमा हत्या गर्यो। त्यो मन्दिरभित्र भएको थियो। अनि त्यत्रो हुँदा पनि के तिम्रो भगवान हेरेर बस्छ कि त्यो हेर्न सक्ने सम्भावनात्मक कुराहरू, त्यो हुन सक्ने क्रियाहरू, त्यो गरिएको चर्ती कलाहरू, जुन त्यो गरिएको चर्ती कलाहरू के तिम्रो भगवानले हेरेर बस्छ? अनि तिमी भन्छौ कि आफ्नो सराउन्डेड वरिपरि भएको त्यो ढुङ्गा जुनलाई तरासेर एक मूर्तिको आकार दिएको थियो, इभन तिमीलाई चाहिँ त्यो पनि थाहा छैन कि भगवान कस्तो देख्छ भनेर। मेरो पछाडि राखेको त्यो कृष्णको पोस्टर, तिमीलाई त्यो पनि थाहा छैन कि कृष्ण कस्तो देख्थ्यो भनेर। इभन तिमीलाई चाहिँ यो पनि थाहा छैन कि कृष्णलाई कसले जन्मायो। इभन तिमीलाई चाहिँ यो पनि थाहा छैन कि कृष्णको जन्म किन भयो। अनि हामी एउटै कुरा रटिरहन्छौँ, एउटा सेतो मान्छे जसको कोखबाट निक्ल्यो हरियो मान्छे, सरी निलो, सरी एउटा सेतो मान्छे जसको कोखबाट निक्ल्यो हरियो मान्छे। अनि त्यो त अवतार मुभीसँग पनि त गएर रिलेट हुन्छ। त्यसमा नि त सेतो मान्छे पछि ट्रान्सफर भएको छ हरियोमा, निलोमा।